म पनि नेपाली हुँ यहाँहरू जस्तै, र हाम्रो चाहिँ, हाम्रो भन्दाखेरि म पनि गर्छु, म पनि के गर्छु भनेदेखि कहिलेकाहीँ यो ट्रेकिङ सेकिङ जाँदाखेरि सुन्तलाको होइन सिजन हुँदाखेरि हिँड्दै जान्छौँ अनि किसानहरू सुन्तलाको बोट हुन्छ, दाइ यहाँ सुन्तला हुन्छ हुन्छ खान्छौँ। अनि त्यो सुन्तलामा विश्लेषण गर्छौँ, ओ यो त अलिक धेरै गुलियो रहेछ, यो अलि अमिलो बढी भयो, हो यसको चाहिँ त होइन बीज बढी रहेछ, यसको यो चाहिँ कस्तो थिक कोस्टा भएको भनेर। कुनै दिन मलाई यो दिनको ऊ छ कि जब कि किसानले मलाई भाइ यहाँ आउनुहोस् त भनेर एकदम विश्लेषण त गर्नुभयो तपाईँले मेरो सुन्तलाको, तर तपाईँले आफै सुन्तलाको बोट कहिले रोप्नु भएको छ? You have commented so eloquently on the oranges that have come on my tree. What about your tree? Have you ever planted a tree in your life? हामी पनि जहिले पनि सेभिङ्स कल्चर भएन, बचतको होइन योजनाहरू ल्याउनु पर्यो यो त्यो भनेर भन्छौँ। यो भनेको के भनेको अरूले रोपेको रुखबाट हामी खान चाहन्छौँ। कोसँग पैसा छ त्यहाँ गएर चाहिँ खाता खोलौँ, त्यो खाताको पैसा चाहिँ त्यो ब्याङ्कबाट यो ब्याङ्कमा लिउँ, यो ब्याङ्कबाट त्यो ब्याङ्कमा लिउँ भनेर भन्छौँ। तर रुखै हामी रोप्दैनौँ भनेदेखि सुन्तला त सीमित मात्रै फल्छ नि। यो हाम्रो नानीमा लागेको बानी भनेको यो रुख रोप्ने योजना हो। किनभनेदेखि भोलि आज जे भयो भयो, यो योजना मैले 20 वर्ष अगाडि सुरु गर्नुपर्ने थियो होला, गरिएन, त्यो नगरेको भएर आज हो सबभन्दा राम्रो दिन त्यो सुरु गर्नलाई। आज जो स्कुलमा पढिरहेको छन्, +2 गरिरहेको छन्, कलेजमा पढिरहेको छन् नेपाली युवाहरूलाई, उहाँहरूमा चाहिँ एउटा बचत गर्ने बानी लगाउनु पर्यो। यो नानीमा लागेको बानी हामी कहिले सुन्छौँ भनेदेखि मान्छेहरूलाई भन्छौँ, मैले पनि होइन चुरोट खाने मान्छेलाई चुरोट छोड्नुहोस् न तपाईँले, अलि रक्सी खानेलाई रक्सी छोड्नुहोस्, तमाखु खानेलाई तमाखु नखानुहोस् भन्दाखेरि अनि के गर्ने अनिलजी, नानीमा लागेको बानी हो, छोड्नै गाह्रो छ भनेर भन्नुहुन्छ। नराम्रो बानी मात्रै नानीमा लाग्दैन, हामी राम्रो बानी पनि नानीमैदेखि लगायौँ भनेदेखि त्यो राम्रो बानी पनि जिन्दगीभरि हामीले बोकेर हिँड्छौँ। यो आजको योजना भनेको यही यस्तै योजना हो। र जुन किसिमले हामीले गर्छौँ त्यो चाहिँ अलिक फरकै हुन्छ अरूले गर्ने भन्दा, जसरी यहाँले देख्नुहुन्छ। र मलाई लाग्छ मैले नै हो सर्वप्रथम यही हलमा आएर ललितजी हुनुहुन्थ्यो 3 स्टारमा, उहाँ र म बसेर गणेश थापाजी हुनुहुन्थ्यो, एउटा साइन गरेको थियौँ नाबिल 3 स्टार बनाउनलाई, फुटबलमा चाहिँ प्रोत्साहन गर्नु पर्यो, यो हाम्रो CSR हो भनेर नाबिल ब्याङ्कमा। र धेरै त्यसपछि धेरै कर्पोरेट्सहरूले पनि गरे। तर त्यसपछि आजसम्म यहाँ आउँदाखेरि मलाई चाहिँ के लाग्यो भने गर्नुपर्छ, फुटबल पनि गर्नुपर्छ, भलिबल, क्रिकेट यो पनि गर्नुपर्छ, तर त्यो सँगसँगै वित्तीय संस्था भएको भएर वित्तीय क्षेत्रमा पनि केही गर्नुपर्छ है भनेर हाम्रो यो इनिसिएटिभ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीतिर चाहिँ वित्तीय क्षेत्रमै केही गरौँ भनेर हामीले लिएर आएको हौँ। र यो मैले पनि भनेको छु, उहाँहरूले पनि यो काठमाडौँमा सुरु हुन्छ डेफिनेटली, होइन एकैचोटि हामी कन्ट्रीभरि गर्छौँ भनेर चाहिँ त उहाँहरू दुईजनालाई नै करियर छोडिदिनुहोस्, अब चाहिँ यसमै लागौँ, हामी चाहिँ हिँड्या हिँड्यै गरौँ भन्ने कुरा हुन्छ। त्यो गऱ्यो भनेदेखि त अरू त मलाई थाहा छैन यो कति सच्चो हुन्छ हुँदैन। नेपाली युवाले नै मलाई चाहिँ कालो मुसो दौड लिएर हाम्रो क्याप्टेन पनि लिएर गइदियो, सबभन्दा ठुलो स्टार पनि हिरोइन पनि लिएर गइदियो, अब न त सिनेमा हेर्नु सक्यो न त क्रिकेट हेर्नु सक्यो, यसलाई चाहिँ समात भनेर मेरो पछाडि दौडेला भनेर उहाँहरूको व्यस्तता पनि हेरेर सुरुवात चाहिँ हामी काठमाडौँबाटै गर्छौँ, काठमाडौँको स्कुलबाटै गर्छौँ। तर हाम्रो पनि शाखाहरू छन् देशभरि, त्यो शाखाको वरिपरि भएको स्कुलहरूमा पनि हामी केन्द्रित गर्छौँ, हाई इम्प्याक्टलाई केन्द्रित गर्छौँ हामीले चाहिँ, जहाँ पहिला चाहिँ एकदम हाई इम्प्याक्ट क्विक विन्स भन्छौँ त्यो गर्न सक्छौँ, त्यहाँबाट सुरु गरेर। तर हाम्रो प्रयास त अब गाउँ गाउँमा जानेछ। अब हेर्नुभयो भने गएको वर्षमा हामीले खोलेको शाखा दुईवटा छ आसाममा, जोगबुढा र साफे बगरमा छ, which is far वेस्टतिर। त्यस्तातिर जहाँ उयोहरू छन् त्यतातिर पनि हामी जान चाहन्छौँ, किनभनेदेखि सहरमा केन्द्रित भएर मात्रै पनि हुँदैन, तर सबै चिज एकैचोटि गर्छौँ भनेर निल्नै नसक्ने हामीले उ गऱ्यौँ भने हामी केही पनि गर्न सक्दैनौँ फेरि। त्यही भएर हाम्रो मुख कति छ त्यत्रो त्यो पनि हेरिकन, हामी नेपाल सरकार पनि होइनौँ, यो राष्ट्रिय योजना पनि होइन, हाम्रो एउटा होइन एउटा ब्याङ्कले गरेको चिज हो। त्यही भएर चाहिँ सानोबाट सुरु गरौँ। र हामीलाई चाहिँ के लाग्छ भनेदेखि यो मेगा ब्याङ्कले मात्रै गरेर पनि सबै नानीहरूको यो बानी लाग्दैन, तर मेगा ब्याङ्कले गरेपछि अरू पनि एकदम युद्ध स्तरमा लाग्यो भने, सबैजना हामी लाग्यौँ भनेदेखि चाहिँ डेफिनेटली एउटा इम्प्याक्ट चाहिँ हुन्छ जसरी लाग्छ। किनभने अहिलेसम्म एउटा सिस्टम थियो जहाँ कि इन्डाइरेक्ट लेन्डिङ पनि गर्नु सक्ने थियो, अब चाहिँ एकैचोटि डाइरेक्ट लेन्डिङ गर्नुपर्ने, जसरी यो क्वार्टर एन्डसम्म 1.25% भनेको छौँ। अब हामी हलोदेखि हाइड्रो भनेर त हामीले पुऱ्याएको छौँ, हामीलाई प्रब्लम छैन मेगा ब्याङ्कलाई,
होइन, लघु वित्तीयबाट गएको छ, ब्याङ्कबाट डाइरेक्ट जानु लघु वित्तीयबाट त गएको छ, त्यसमा त समस्या भएन।
होइन ब्याङ्कबाट डाइरेक्टली हाम्रो गएको छ, होइन मेगा ब्याङ्कको केसमा चाहिँ हाम्रो डाइरेक्टली पनि गएको छ मोर देन ऊ, किनभने हाम्रो त पहिलेदेखि नै माइक्रो लोनमा थियो नि। तर जुन ब्याङ्क म योभन्दा पहिले थिएँ त्यहाँ त गएको थिएन, किन त्यसको अब्जेक्टिभै अर्को थियो। त्यही भएर नेपाल ब्याङ्कको सङ्घको उपाध्यक्ष भएर बोल्नु पर्दाखेरि म चाहिँ मेगा ब्याङ्कको पुगेको छ त्यही भएर ठिक छ भन्नु सक्दिनँ। म त सबै यति भन्छौँ हामी चाहिँ भने समय दिनुहोस् हामीलाई, यही गर्ने हो भने ठिकै छ, होइन जुन गन्तव्य बोकेका छौँ त्यो ठिक होला, तर समय अलिकति छोटो भयो। किनभने जुन ब्याङ्कको 60 अरब रुपियाँ लोनको बुक छ त्यसको 1.25% अहिले लेन्ड गर्नु डिप्राइभ सेक्टरमा भन्दाखेरि त्यो अब्जर्भ गर्ने क्यापासिटी नै छैन।
र फेरि यो पैसा भनेको कसको भनेपछि सर्वसाधारण नेपालीको हो। यो चाहिँ साउजीको पैसा होइन कि ल तपाईँको पैसा चाहिँ बाँड्नुहोस् भनेको होइन, पछि भोलि फर्केर आएन भने के गर्ने त्यो पैसा भन्ने त्यो सबै पनि छ। त्यही भएर हामी चाहिँ डेफिनेटली त्यतातिर जान्छौँ। र सरले जुन भन्नुभयो 40% मात्रै हाम्रो पेनिट्रेसन छ, त्यसमा मैले पनि 25-26 वर्ष यही क्षेत्रमा काम गरेको भएर किन भनेर धेरै कुरा गर्दाखेरि हामी सबैजना अरूले रोपेको रुखबाट मात्रै खान सिक्यौँ के। अनि त्यो अरूले रोपेको रुखले त उति नै सुन्तला दिन्छ नि, हरेक वर्ष सुन्तला त बढ्दैन। यो अभियान भनेको 60% बढाउने, 70% बढाउने भने आजको बच्चालाई गर्छौँ न त, उनीहरू ठुलो भएपछि उनीहरू त वित्तीय क्षेत्रमा आइसकेका हुन्छ, अनि एकैचोटि 60% होला, 70% होला। र हाम्रो पपुलेसन हेर्ने हो भने पनि हाम्रो पपुलेसनको डेमोग्राफिक्समा we are a young country, युथले नै भरिएको देश हो हामी। त्यही भएर युथलाई नै समात्यो भनेदेखि भोलि चाहिँ डेफिनेटली यसको पोजिटिभ इम्प्याक्ट होला जस्तै मलाई पनि लाग्छ। अब फिचर्स अफ the account अहिले चाहिँ लन्च गर्दाखेरि it's a very vanilla account भनेको चाहिँ बचत खाता खोल्ने, जिरो ब्यालेन्समा हुन्छ, 4% छ अहिले इन्ट्रेस्ट रेट। र हाम्रो प्रतिबद्धता चाहिँ के छ भने जुन हाम्रो ब्याङ्कले दिने सबभन्दा बढी इन्ट्रेस्ट रेट हुन्छ सेभिङ्स एकाउन्टमा, त्यो इन्ट्रेस्ट रेट चाहिँ यो खातामा लागु हुन्छ। आज 4% छ, भोलि 3% होला, 6% होला, जे सबभन्दा बढ्दो हाइएस्ट रेट हो सेभिङ्समा त्यो रेट चाहिँ यो उसमा हुन्छ। डेफिनेटली त्यो हो। यो चाहिँ एनबिएको क्याम्पेन पनि होइन, गभर्मेन्ट क्याम्पेन पनि होइन, यो चाहिँ सिर्फ हाम्रो ब्याङ्कको क्याम्पेन मात्रै हो। तर डेफिनेटली हामीलाई अलिकति प्रोत्साहन कहाँबाट भएको छ भने नेपाल सरकारले सबै नेपालीको खाता हुनुपर्छ भन्दाखेरि चाहिँ यो फेरि सबै नेपाली भन्दाखेरि को भन्दा अहिले चाहिँ जागिर गरिसकेको, रिटायर भएको, सोसल सर्भिस दिने नेपाल सरकारले भनेको त्यो हो। बच्चाको त कुरै गरेको छैन। भनेपछि यतातिर पाल परेको छ भने जति पानी खन्याए पनि त्यो पाल कहिले पनि हुँदैन भने हामी पाल चाहिँ कसरी उ गर्ने भन्ने लागेको छौँ। अहिले हामी चाहिँ बच्चातिरैबाट गऱ्यौँ भनेदेखि भोलि त त्यो बच्चा काम गर्दाखेरि उसको खाता भइसक्छ, लोन लिनु पऱ्यो भने ऊ ब्याङ्कैमा आउँछ, रिटायर भएपछि उसको पेन्सनहरू पनि ब्याङ्कबाटै हुन्छ र त्यतातिरबाट सुरु गरौँ भनेर हामी त्यहाँ त्यसमा लागेको छौँ। What age is qualify? School going babies, children qualify. School भनेको कक्षा 1 देखि कक्षा 10, plus 2, bachelors, masters, whoever is a student can qualify for this. If you are under age, नागरिकता छैन, if you are a minor, बुवा मुवाको त्यो एउटा सिग्नेचर हुनुपर्छ, माइनर अकाउन्ट भनेर हामी खोलिदिन्छौँ। त्यही भएर त्यो हो। कति पैसा चाहिन्छ यो खाता खोल्नलाई भन्दाखेरि you need 0 rupees. We can open with 0 rupees, you can open with 5 rupees, 10 rupees, 10,000 rupees, whatever you want, you can open this with this. Insurance, अरू फिचर्सहरू जुन सरहरूले भन्नुभएको छ, हामी ब्रेन स्टर्मिङ गरिरहेछौँ एउटा प्याकेज कसरी निकाल्ने। अहिले खाता खोलिहाल्यो सबै गरेर खोल्छौँ भनेर यो चाहिँ होइन, प्लान गर्दा गर्दा by planning planning analyzing you paralyze भने जस्तो त्यो नगरौँ, अहिले खोलिहालौँ। त्यसपछि चाहिँ we will bring insurance. We are trying to package education loan also with this. र केही एक महिना जतिमा we will have a very unique other product कसरी ल्याउने भनेर। जसरी हामीले माइक्रो सुरु गर्दाखेरि गाउँ गाउँमा गएर सोध्यौँ तपाईँलाई ब्रान्चलेस ब्याङ्किङको कस्तो यन्त्र चाहिन्छ भनेर, हामी सोध्न चाहन्छौँ त्यही हाम्रो यो अब नयाँ टार्गेट मार्केट बच्चाहरूलाई तपाईँलाई के चाहिएको छ भनेर। यो कसरी सोध्छौँ उहाँहरूसँग जब टिम स्कुलहरू जान्छ, त्यो स्कुल जाने बेलामा चाहिँ त्यो स्कुलमा इन्टरेक्ट गरेपछि चिल्ड्रन will say card चाहिने हो कि इन्टरनेट चाहिने हो कि होइन मोबाइल ब्याङ्किङमा ऊ चाहिने हो कि इन्सुरेन्स चाहिने हो कि उहाँलाई के चाहना छ। यहाँ हामी बसेर जति यहाँले यो होइन, I love it when everyone says he such a young CEO भनेर, त्यो तर यङ चाहिँ म छैन अहिले होइन। We are not in the target market of this product. जो टार्गेट मार्केट छ उनीहरूले नै भनोस् न हामीलाई यो चाहिन्छ त्यो चाहिन्छ, त्यही फिडब्याक लिएर चाहिँ we will keep adding on to the product what we can do भनेर। त्यसपछि चाहिँ यो लास्टको चाहिँ सहरहरूमा मात्रै हो कि भन्ने फेरि आएको थियो प्रश्नहरू। डेफिनेटली सहरहरूमा मात्रै होइन, जहाँ जहाँ नेपाली छन् हामी त्यहाँ त्यहाँ पुग्नेछौँ, जहाँ जहाँ स्कुल छ हामी त्यहाँ त्यहाँ पुग्नेछौँ। र यो सँगै म के एउटा ऊ भन्न चाहन्छु भने हामीले एउटा प्रडक्ट पनि डेभलप गरिरहेछौँ, स्कुललाई पनि कसरी हेल्प गर्ने, स्कुलमा कार्यरत टिचरहरूलाई पनि कसरी हेल्प गर्ने, स्कुलमा तिर्ने ट्युसनहरूलाई पनि कसरी हेल्प गर्ने भन्ने एउटा प्रडक्टै हामी डेभलप गरिरहेछौँ, ताकि स्कुलले चाहिँ ल हुन्छ नानीमा लागेको बानी नानीहरूले पनि खाता खोलोस्, तर हाम्रो स्कुललाई पनि चाहिन्छ, हाम्रो स्कुललाई यो लोन चाहिन्छ या यस्तो प्रडक्टहरू चाहिन्छ, फिसको टाइममा यो सेवाहरू चाहिन्छ, हाम्रो पेरेन्ट्सहरूलाई के दिनु सक्नुहुन्छ भनेर यो सबै चिजहरू पनि हेरेर हामीले we are developing a product for that also. त्यो सँगसँगै एउटा एडुकेसन लोन हाम्रो नेपालमा के छ भनेदेखि म अस्ट्रेलिया जान लाग्छु मलाई एडुकेसन लोन चाहियो भन्नुहुन्छ, अमेरिका जान लाग्छु एडुकेसन लोन चाहियो भन्नुहुन्छ। मेरो दृष्टिकोण यसमा अलिकति फरक छ। अधिकांश मान्छेहरू, सबै होइन, म पनि फर्केको हो विदेशमा पढेर, अधिकांश मान्छे अस्ट्रेलिया र अमेरिका चढ्दा पढेपछि उहाँहरू फर्किनु हुँदैन। एडुकेसन लोन मैले दिने नै हो, हाम्रो ब्याङ्कले दिने नै हो भनेदेखि त्यस्तो विद्यार्थीलाई जो चाहिँ म चाहिँ केयुमा पढ्छु, यसमा पढ्छु, शङ्करदेवमा पढ्छु, किन उनीहरू हो भोलि हामीसँग हातमा हात मिलाएर कुममा कुम मिलाएर देश बनाउने हो नि, उहाँहरूलाई एडुकेसन लोन दिउँ न।
किनभने भन्दा तर त्यहाँ त सस्तै छ, हामीलाई हेर्दाखेरि सस्तो होला, तर सुदूरपश्चिममा बस्ने रोल्पा डोल्पामा बस्ने मान्छेलाई सस्तो छैन काठमाडौँमा आएर पढ्नलाई। उहाँहरूलाई एजुकेसन लोन दिउँ न, त्यतातिर चाहिँ हामीले काम गरिरहेछौँ। किनभने अस्ट्रेलिया अमेरिका होइन, घर छ पुतली सडकमा, त्यो हालेर लोन लिएर जान्छौँ भन्नेलाई उहाँहरूलाई पनि दिन्छौँ, नदिने होइन, तर उहाँहरूले भोलि आउने हाम्रो जुन नेपाल छ त्यसमा कति योगदान गर्ला भन्ने चाहिँ त्यति मलाई विश्वास चाहिँ अलिकति कमै छ। तर जो हाम्रो शङ्करदेवमा पढ्नुहुन्छ, मिन भवन पढ्नुहुन्छ होइन, क्याम्पसहरूमा पढ्नुहुन्छ, महेन्द्र नगरदेखि बिर्तामोड, उहाँहरूले नै हो यो देश बनाउने। उहाँहरूलाई चाहिँ अलिकति हामी प्रोत्साहन गर्न सक्छौँ भन्ने त्यतातिर दिउँ न लोन भनेर त्यो लोनहरू पनि हेरिरहेछौँ हामीले।
मिडियाबाट आउनुभएको सम्पूर्ण साथीहरूलाई पनि thank you so much. You always supported everything we've done. र आज हामी फेरि एउटा नयाँ इनिसिएटिभ, एउटा नयाँ प्रोग्राम लिएर तपाईँको अगाडि उपस्थित भएका छौँ। We have collaborated with Mega Bank to start this new beautiful journey to work with little children, जसको नाम राखिएको छ नानीमा लागेको बानी। तपाईँहरूले देख्नु नै भएको छ। र म चाहिँ एकदम इन्स्टेन्टली अग्री गरेको थिएँ when Mr. Anil Shah gave me the proposal to do this, to work with young children. Young children चाहिँ कस्तो हुन्छ भने मैले आफै फिल गरेको, उहाँहरूको माइन्ड यस्तो फ्री हुन्छ, यस्तो they are so open to new ideas and concepts कि तपाईँले जतापट्टि बढालिदिनु भयो त्यतैतिर जान्छ। त्यसैले सानोमा लागेको बानीहरू पछिसम्म रहन्छ भन्नुको कारण I think त्यही हो, because त्यतिखेर however you shape them or their minds, पछि गएर उहाँहरू त्यही ट्र्याकमा लाग्नुहुन्छ भन्ने एउटा भनाइ पनि छ। र अहिले म यहाँ यसरी उभिँदाखेरि how I wish like 10-15 years ago when I started working, मैले मेरो फर्स्ट फिल्म खेल्दाखेरि म 7 वर्षको थिएँ। How I wish there was someone like Mr. Anil Shah to start a campaign like this, so I would open an account when I was 7 years old or maybe 10 years old. When I was Miss Teen, I was 16 years old. त्यतिखेरदेखि I have been working with television, doing music videos, ads, commercials. अहिलेसम्म पनि प्रपरली मलाई सोध्नुभयो भने I still don't have a proper saving scheme in my head. So म इन my teen late ट्वेन्टिजमा गएर त मलाई अहिलेसम्म राम्ररी थाहा छैन भने just imagine if we can do this to little children, inspire them and tell them that अहिलेदेखि तपाईँले सेभ गर्न थाल्नुहुन्छ, अहिलेदेखि ब्याङ्क अकाउन्ट खोलेर, doesn't matter if you can deposit to inspire the youth. र उहाँहरूको अहिले जुन युथमा नै उहाँहरूलाई यो एउटा बानी लगाइदिन हामीले सक्यौँ भने about savings, about thinking about your future, then I think एउटा पुण्य कमाएको जस्तो हुन्छ लाइफमा। So that's what I wanna be. I wanna make sure that I touch all their life. So thank you so much everyone for being here.
सानो हुँदाखेरि सेभिङ कुन बेला गर्थेँ भन्दा दसैँमा टिका लगाएर जुन पैसा जम्मा हुन्थ्यो त्यही पैसा जम्मा गरेर चाहिँ I manage to buy cricket bats, cricket balls. So त्यति बेला यदि मलाई कसैले भनौँ न भनिदिएको भए कि एउटा सेभिङ खाता खोलेको भए अझ पैसा भनौँ न जम्मा गर्न सक्थेँ भए, जम्मा गर्न सक्थेँ, सायद मसँग भनौँ न धेरै क्रिकेट ब्याट हुन्थ्यो होला सानोमा पनि। तर I think यो चाहिँ एउटा हामीले एउटा सोसली नेपालको कल्चर, नेपालको भनौँ न विभिन्न परिस्थिति देखेर नै एउटा अभियान सुरु गर्न खोजेको हौँ। यसमा सबैको सहयोगको आशा गरेका छौँ। यहाँहरूको थ्रु मिडिया, थ्रु आफ्नो घर घरबाट साथीभाइमा यो कुरा फैलाइदिनु हुन आग्रह गर्दछु। नानीमा लागेको बानी जुन त्यो अक्षरै नानीले लेखेको जस्तो छ, I think that shows that we are in the first stage यो क्याम्पेनको। मेबी 5 वर्षपछि त्यो नानीमा लेखेको बानी एकदम कम्प्युटरले लेखेको जस्तो अक्षरमा हुन्छ होला। We want that. So त्यसको लागि चाहिँ what we need is सबैजनाको सहयोग। खुत्रुकेमा पैसा हामी सानोमा सबैले जम्मा गरेका छौँ। अब त्यो खुत्रुकेबाट हामी ब्याङ्कमा जानुपर्ने बेला आएको छ। ब्याङ्कमा सेभ गरेर नै भनौँ न, हामी स्योर ब्याङ्कले धेरै कुराहरू प्रोभाइड गर्छन्। त्यो सबैको एउटा इन्डिभिजुअल चोइस हो कुन ब्याङ्क के गर्ने। हामी मेगा ब्याङ्कसँग एसोसिएटेड भएको छौँ। नेपाल अधिराज्यभरि गाउँ गाउँमा, सहर सहरमा गएर भनौँ न बच्चाहरूसँग इन्टरेक्सन गर्नेछौँ। हामी उनीहरूलाई खाता खोल्नुभन्दा पनि क्रिकेटको मिडियम, एन्टरटेनमेन्ट, फिल्मको माध्यमको थ्रु भनौँ न उनीहरूलाई बुझाउन कोसिस गर्नेछौँ, उनीहरूसँग रिलेट गर्न कोसिस गर्नेछौँ कि सेभिङ कतिको इम्पोर्टेन्ट छ भनेर। For me personally saving is somebody, मेरो wife, she taught me almost 7 years ago. त्यसले गर्दा अहिले भनौँ न I'm in a better stage. म आफूले हुने हो भने maybe I would have spend all the money. So that way savings गर्नुपर्ने रहेछ र यो बानी हामीले सानोदेखि नै लगायो भने मलाई लाग्छ हामी सबैले नै फाइदा हुनेछ। पेरेन्ट्सहरूलाई इन्करेज गर्न चाहन्छु, आफ्नो बालबच्चाहरूलाई प्रोत्साहन गर्नुहोस्। त्यो सानो सानो सेभिङ गरेर नै मलाई लाग्छ आगामी दिनमा कुनै पनि बच्चाले पढाइ बाहेकको जुन एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि छ त्यसमा पनि लाग्नको लागि उनीहरूलाई मद्दत गर्नेछ। यदि भनौँ न कुनै पनि तपाईँको बच्चाले 1 रुपियाँ राख्छ र तपाईँले त्यसमा 5 रुपियाँ थपिदिनु भयो भने मलाई लाग्छ उसको जुन जोस र जाँगर अझ बढ्नेछ। त्यसले गर्दाखेरि यहाँहरूको सपोर्ट रहिरहोस्। Thank you for having us once again.